उहाँको धड्कन पनि सुरुमा एकदमै अनियमित थियो, एकदमै धड्कन कन्ट्रोलमै नआउने खालको थियो। तर बिस्तारै उहाँको अलि सेटल डाउन भयो। क्याथल्याबमा लगेर अनि त्यस पछाडि हामीले मुटुको मुख्य नसा पुरै माथिबाट कम्प्लिट ब्लक थियो, त्यो चाहिँ हामीले खोल्यौँ। हामीले त्यहाँ चाहिँ जाली लगायौँ, जसलाई चाहिँ हामीले स्टेन्ट भन्छौँ।
यति राम्रो, यति सफा अनि कोअपरेसन यो नेपालमा यस्तो छैन। मैले चाहिँ मेरो अनुभवमा चाहिँ छैन। यति म सन्तुष्टि छु कि यो कामको लागि मलाई जीवन दान दिनुभयो। मेरो नाम बालचन्द्र नेपाल, भद्रपुर 8। म चाहिँ अस्ति 8 गते मेरो शरीरमा चाहिँ हार्ट एट्याक भयो, हतार हतार आएर अलिकति टाइम चाहिँ ढिलो भएको थियो र पनि त्यो टाइमलाई मध्यनजर गरेर यस बिएनसी अस्पतालका doctor team, main doctor Umesh Yadav sir र अरू 3-4 जना डाक्टर सरहरू हुनुहुन्थ्यो। त्यस बाहेक मलाई आजको दिनसम्म हेरचाह गर्ने सम्पूर्ण सिस्टर बहिनीहरू यति राम्रो कोअपरेट, मैले आजसम्म हस्पिटलमा बसेको पनि थिइनँ। यति राम्रो, यति सफा अनि कोअपरेसन यो नेपालमा यस्तो छैन। मैले चाहिँ मेरो अनुभवमा चाहिँ छैन। यति म सन्तुष्टि छु कि यो कामको लागि मलाई जीवन दान दिनुभयो। मलाई मेरो एउटा जन्म दिने बुवा आमा हुनुहुन्थ्यो, उहाँहरू जानुभयो। त्यस पछाडि चाहिँ मलाई यो संसारमा कर्म दिने चाहिँ उहाँहरू नै हो, उहाँहरू नै। यसको लागि चाहिँ म धेरै धेरै धन्यवाद दिन्छु।
उहाँ हाम्रो बालचन्दजी हुनुहुन्छ, अहिले त हाम्रो साथी भइसक्नु भएको छ होइन। यो उहाँको दोस्रो एडमिसन हो। सुरुमा आउँदाखेरि उहाँ हार्ट एट्याक लिएर आउनु भएको थियो हाम्रो इमर्जेन्सीमा। उहाँको एकदम सिभियर चेस्ट पेन थियो, एकदम धेरै सिभियर, र छातीमा पनि इन्फेक्सन पनि धेरै भइसकेको थियो। चेस्ट एक्सरे हेर्दाखेरि उहाँको एकदमै धेरै नै इन्फेक्सन थियो छातीमा। हामीले तुरन्त माथि ल्यायौँ र उहाँको घर परिवारसँग कुरा पनि गऱ्यौँ। अब चेस्ट पेन एकदमै एक्टिभ भएको हुनाले हामीले अब शल्यक्रियातिर जानुपर्छ, अपरेसनतिर जानुपर्छ, मुटुको नसा जुन ब्लक छ त्यो खोल्नै पर्छ, कन्डिसन राम्रो छैन भनेर हामीले एकदमै राम्रो जानकारी गराएको थियौँ। यो चेस्ट इन्फेक्सन थियो, एकदमै अप्ठ्यारो थियो, अक्सिजनको मात्रा पनि शरीरमा एकदमै कम भइरहेको थियो। त्यतिखेर हामीले अब उहाँले अब दुइटै कुरा हेर्नुपर्छ, उहाँ फेलियरमा गइसक्नु भएको थियो, तर एक्टिभ चेस्ट पेन उहाँको थियो, एकदम धेरै नै एक्टिभ चेस्ट पेन। हामीले अब उहाँलाई क्याथल्याबमा लगेर अनि त्यस पछाडि हामीले मुटुको मुख्य नसा पुरै माथिबाट कम्प्लिट ब्लक थियो, त्यो चाहिँ हामीले खोल्यौँ। हामीले त्यहाँ चाहिँ जाली लगायौँ, जसलाई चाहिँ हामीले स्टेन्ट भन्छौँ। त्यस पछाडि उहाँको अब 2 दिनदेखि 3 दिन हामीले सिसियुमै राख्नु पर्यो। चेस्ट इन्फेक्सन अलि सिभियर भएको हुनाले 2-3 दिन ती सिसियुमै राख्यो र उहाँको धड्कन पनि सुरुमा एकदमै अनियमित थियो, एकदमै धड्कन कन्ट्रोलमै नआउने खालको थियो। तर बिस्तारै उहाँको अलि सेटल डाउन भयो, राम्रो भएर घर जानुभयो होइन। त्यस पछाडि 3-4 दिन पछाडि अलिकति स्याहाँ अलिकति अप्ठ्यारो भएर फेरि आउनुभयो, तर अहिले राम्रै हुनुहुन्छ, अहिले बेटर हुनुभएको छ, धड्कन पनि राम्रो छ, उहाँको सबै कुरा अहिले ठाउँमा छ र उहाँ एकदमै राम्रो हुनुभएको छ र हामीलाई एकदमै खुसी लागेको छ र हाम्रो नर्सिङ केयरले एकदमै राम्रो गर्नुभएको छ। उहाँहरूलाई पनि म thank you भन्न चाहन्छु, किनभने हामी त 24 घन्टा यहाँ रहँदैनौँ होइन, हामी टाइम टाइममा आएर मात्रै हेर्ने हो, तर हाम्रो नर्सिङ केयर एकदमै केयर गर्नुहुन्छ, सबै पेसेन्टले केयर गर्नुभएको छ। अनि बालचन्दजी पनि उहाँहरूसँग एकदमै खुसी हुनुहुन्छ र हामीलाई एकदमै खुसी लागेको छ। उहाँलाई अब आज हामीले छुट्टी गर्ने प्लानमा छौँ, तर भिजिटरहरूले अब आज नगरेर भोलि हामी लान्छौँ भनेर उहाँलाई चाहिँ अब उहाँहरूको रिक्वेस्टमा चाहिँ आज राखिदिएको छौँ हामी। तपाईँले एकदमै छिट्टै सबै कुरा राम्रो होस् भन्ने हाम्रो शुभकामना छ।
हजुर, राम्रो भएर फेरि आउँछु।
राम्रो पनि भइसक्यो। हस् हस्।